रिबिन मैले पोहोर पूजा गर्दाखेरि लगाएको रिबिन हो, विश्वकर्मा पूजामा मटरमा बाँधिराखेको थियो मैले। अनि यस्तो यो तरिकाले चोरेछन् कि अब रातभरि हिँड्नेसँग कसरी सक्नु हौ। अनि
यो ताला साला मजाले तोडेर नि, ए बङ्ग्याएर एकदमै मजाले।
यो ताला छैन, यो यस्तो बङ्ग्याएर
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रुला। एउटा गाउँ यो झापाको कन्काई नगरपालिका वडा नम्बर 9 को यो ठ्याक्कै मन्त्रीबारी टोलमा चारवटा मटर, तिनका र एउटा दुईको मटर राति चोरी भयो।
मैले त बिहान म घाँस काटाउन 8 बजी आएँ।
हजुर
8 बजी आउँदाखेरि यसो दैलो खोलेर हेरी देख्दाखेरि अब ताला लगाएको थियो। ताला लगाएको देख्दाखेरि अब तालै छैन।
हजुर
ताला नभएपछि घरभित्र पछि हेर्दाखेरि अब मोटर पनि छैन। एकदम त्यो बिजुलीको तार पनि चट्ट पिलासले काटेको अनुमान गरेको छ होइन।
हजुर
अब अरू उनीहरूका सरसामान पनि त्यहाँ केही छोडिएको पनि देखिएन। समस्या ठुलो आयो। नगरले दिएको मटर हो यो, एक वर्ष भएको छैन। नगरले दियो भन्नु मात्र सम्पत्ति हाम्रो पनि छ, तर यसले गर्दा चोरी हुँदाखेरि मलाई एकदम नराम्रो लागेको।
हजुर।
यो निकायसम्म पुगोस्, यसको कानुनी हिसाब किताबमा सुराखी गरेर यसलाई पत्ता लगाउने हाम्रो कोसिस हामी गरौँ सबैजना भएर।
बुवा पनि हुनुहुन्छ। बुवाको के मटरै हराएको?
मटरै हराएको। मेरो पनि 3 को मटर हो, ओडाले दिएको मटर।
हजुर हजुर।
अब कतिखेर लगो, कसरी लगो त्यो थाहै पाइएन। अघि घाँस काट्न जाँदा पो ढोका खुलै रहेछ र हेर्दा छैन मटर।
थाहा थिएन बेलुका, बिहान जाँदा मात्रै थाहा भयो।
बिहान जाँदा मात्रै थाहा भयो।
हजुर।
अब कसरी त्यो कहाँ पुर्यायो, अब त्यो
खेत सुकिरहेछ होइन?
खेत सुकिरहेछ, अब पानी लाउन समस्या हुन्छ।
हजुर
त्यो पनि म जाँदाखेरि थाहा भयो उहाँलाई
हजुर।
त्यही पनि उहाँ भाइ
मटर छ कि छैन भनेर।
हजुरको नाम के?
जाँदाखेरि थाहा भयो। मेरो कृष्ण प्रसाद घिमिरे।
आज राति विष्णु उफ्रेती, कृष्णप्रसाद घिमिरे, रत्न राजवंशी र सुशीला गिरीका तिनका मोटर अनि विष्णुप्रसाद उफ्रेतीको दुईको मटर जो चाहिँ वडाले दिएको थियो चोरी भयो। 2 बिघा 3 बिघा खेती गर्नुभएको थियो मटर राखेर, मटरको भरमा। आज मटर नहुँदा एकदमै पीडा भएको छ।
मेरो 3 को मटर थियो, मलाई त थाहा पनि थिएन।
हजुर
दाजु जानुभयो सुशीला यसरी मटर हरायो भनेर, मलाई चाहिँ अब पानी लगाउने भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
मैले चाहिँ अर्कालाई दिएको छु खेती, उहाँले पनि यही मटर हो, मैले पनि अर्कालाई खेती जिम्मा लगाएको, मटरकै लोभले गर्छन् मान्छेले, त्यतिकै गर्दैनन्।
जस्तो यही मटर हो यो पछाडि देखिएको?
अनि दाइले पानी लाउने भोलि भन्दै हुनुहुन्थ्यो। अनि एक्कासी दाजु पुग्नु भयो, सुशीला मटर छैन भनेर।
हजुर
मलाई त्यो पनि थाहा थिएन। कति दुःख गरेर गाडेको थियो मेरो छोराछोरीले, भई नभई बिचरा बिरुङ खोलादेखि बलुवा बोकेर, त्यतिखेर गाडी बन्द थियो, ट्र्याक्टरबाट बलुवा ल्याउन पनि नपाउने, त्यत्रो दुःख गरेर गाडेको मटर यो कसले लगेको हो?
हजुर।
यो
के लाग्छ कसले लग्यो होला?
यो अब फटाइ केटाहरूले लग्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
यो अरू सर्वसाधारणले लगेनन्, यो चिनेको जानेको मान्छे, नजिकको मान्छे हुनुपर्छ। सुराखी लागेर यो मटर गाडी नै ल्याएर लानुपर्छ।
सुराखी पनि चिनेकै मान्छे हुन्।
यो तिन तिन चार चारवटा मटर लाने मान्छेले चाहिँ एकै रातमा 4वटा मटर हराउँछ भने यो गाडी लिवरीले आएर लानुपर्छ यो मटर चाहिँ।
एकै रातमा चारवटा मोबाइल।
मलाई जहाँसम्म लाग्छ यिनीहरूले जहाँ लगेर बेचे पनि हाम्रो यो पत्ता लगाइदिनु। यो भिडियो हेर्ने जति सबैले चोरेको मटर यसरी लगेको छ हाम्रो, त्यसरी बेच्ने ठाउँमा त थाहा हुन्छ नि त।
हजुर हजुर। अनि तपाईँहरू पनि सचेत रहनुहोला।
सुशीला दिदीले हाम्रो मोटर चोरी भएछ त कसले भन्यो चोरी भएछ, मोटर त चोरी हुनु नपर्ने, चाबी लगाएको छ, सबै गरेको छौँ।
हजुर।
तर पछि सुन्दा चारजनाकै मोटर चोरी भएछ अरे। सिसी क्यामेराहरू राखेछ, त्यसमा पनि पत्ता लगाएर हामी अलिक इन्तिजार सबैले मिलेर गरौँ, यो चोरलाई पत्ता कसरी लगाउँ त, कसरी के गरौँ। तर उनीहरूको अब धैर्य एक दिन पक्रा पऱ्यो भने त सबैको हुन्छ, अरू कसको लगेछ तिनीहरूले थाहा पाएको छैन, तर हेऱ्यो भने त थाहा पाउँछन् होला। तर जस्तो मजाले काटेछ, पाइप पनि सेक्सन पाइप पनि काटेर लगेछ, त्यो खोलेर हेड चाहिँ लगेको छैन, त्यो मिसिन उठाएर लगेछ।
तपाईँहरू पनि खेतमा मटर राख्नु हुँदैछ भने सजग हुनुहोला। भर्सक सक्नुहुन्छ भने घरैमा ल्याएर काम सकेपछि राखिदिनु होला। तपाईँले चाहिँ फेरि काम पर्दा लिएर जानुहोला। अनि खेतमा दह्रो खालको टहरा बनाएर राख्दाखेरि पनि चोरी हुँदो रहेछ भन्ने घटना आएको छ। योभन्दा अगाडि पनि केही चोरीहरू भएका घटना थिए, तर एकै रातमा यसरी गाउँैका मटरहरू यसरी सबै चोरी हुन्छ भन्ने सोचेको कल्पना पनि गर्नुभएको थिएन उहाँहरूले। तपाईँहरू सबै सजग हुनुहोला।
गरेको छैन।
तपाईँहरूको पनि खेतमा राखेका मटर छन् भने एकचोटि गएर चेक गर्नुहोला। आजै घरमा ल्याएर राख्नुहोला, काम पर्दा मात्रै फेरि लिएर जानुहोला। अलिकति सानो थोरै दुःख गर्दाखेरि तपाईँका सम्पत्तिहरू बस्न सक्छन्। यो भिडियो सबै माझ पुर्याइदिनु होला। नमस्ते।
यहाँको मुनि
मजाले यहाँ त अब डाङ डाङ डुङ डुङ गरेको कसैले सुन्दैन थियो
कसैले सुन्दैन, घर पनि नजिक छैन, त्यही पनि।
होइन। त्यो प्लास त्यहाँ पनि हेरौँ।
भनेर तपाईँको घर त उतै होइन?
हजुर हो त,
अनि कसरी थाहा पाउनु भएन राति केही खस्याङ खुटुङ पनि गरेको केही?
होइन। अब एक बजी पनि म यी भाइहरू यहाँ छिमेकी भाइहरू 11 बजीसम्म बसेका छन्, त्यो पनि उनीहरूलाई पनि थाहा भएन। अब म पनि 1 बजी पिसाब गर्न उठेँ, 2 बजीसम्म निद्रा लागेन। अब के चोरै आउँछन् भने के थाहा भयो र। अब अलिक वरै छ मोटर राखेको घर, अब म आफ्नो सुरले बसेँ सुतेँ होइन।
हो
अब त्यही 1 बजी 2 बजीको बिचमा लगेँ लान।
आएका हुन् यतैबाट, त्यो उताबाट आए यिनीहरू है, आउँदाखेरि उताबाट आए, आएर त मोटर खोले, मोटर खोलिसकेपछि त्यहाँ पनि मोटरको घर देखे यिनीहरूले।
हो, पाइपहरू पनि यहीँ रहेछ, बिछ्याउनु भएको रहेछ।
पाइप यहीँ रहेछ। अनि बस्ने भिनाजुले लगाएको पाइप हो यो, प्रेम बस्नेतले।
हजुर,
अनि यो यहाँ थियो, यो यहाँ थियो, यहीँ थियो, यहीँ थियो रिबिन, मैले टिपेको अहिले।
यो रिबिन यहाँ थियो। हजुर,
मदन भाइ, यिनीहरूले यतैबाट चाहिँ लगेको हो।
भनेको यो खेत बिचबाट त लगेनन् कि बाटै हो?
यो छैन, छैन, हिँडेको छैन।
छैन नि,
हेर्नु यहीँ, ल हेर्नु यहाँ दाजु लतारेको छ, यहाँ हेर्नु,
यता
त्यहाँ चाहिँ लतारेको छ।
यहाँ लतारिएको छ, यहाँ यतैबाट चाहिँ आएका रहेछन् यिनीहरू,
कि यतैबाट गएछ, यतैबाट गएछ।
कि यताबाट चाहिँ गएको जस्तो
यतैबाट।
है त त्यो फेरि त्यो फिता कसरी झरो त्यो?
देखिँदैछ।
अनि त्यो चाहिँ त्यहाँ किन झरेर
होइन
यो
त्यो
यो होइन, होइन, उनीहरू यताबाट आयो, यताबाट लिएर गएको हुन्।
यताबाट गयो, पहिला उता खोलेछ होला।
अँ अँ अँ
पहिला उताको पनि मोटर खोल्यो नि। ए ल, यसरी हेर्नु त है, सेक्सन पाइपहरू काटेर मजाले पावर सकेटहरू तल झारिदिएको कि लगेछन्?
सबै काटेछ।
होइन, त्यो डाइरेक्ट थियो कि
यो त्यो डाइरेक्ट थियो,
हजुर,
त्यो डाइरेक्ट जोडाएको थियो।
त्यो डाइरेक्ट।
त्यो पहिले त्यहाँ जल्यो, धेरै चाहिँ जलेर अनि खेर।
यहाँबाट यो सेक्सन पाइप पनि मजाले काटेर लगेको छन्।
ल।
यो रिबिन।